नेपाल भारत जोड्ने यो झोलुङ्गे पुलको लागि संसदमा कुरा उठाइदिनु पर्यो।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी चौरा भन्ने ठाउँमा, यहाँ नजिकै, यहाँबाट चाहिँ झोलुङ्गे पुल बनाउने ठाउँ नजिकै छ र अहिले चाहिँ हाम्रो यहाँका स्थानीय युवा साथीहरू र हाम्रो टिमले यहाँ काम गर्दै हुनुहुन्छ र क्याम्प बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई जानकारी गराउँ, यो चाहिँ हामीलाई खाना पिनाको लागि भाँडाकुँडाहरू यहीँ स्थानीयले दिनुभएको भने उतापट्टि हामीलाई तरकारीहरू बनाइदिँदै हुनुहुन्छ होला सायद। र अहिले चाहिँ यसरी क्याम्प बस्ने क्याम्पको तयारी गरिँदैछ। तपाईँहरूलाई पनि जानकारी गराउँ। र यो पल्लो गहिरामा बन्ने हो, यो पारिपट्टि अलिक पल्लोपट्टि पुल चाहिँ। यो चाहिँ हामी दुमलिङमा छौँ यतिखेर।
कस्तो लागिरहेछ तपाईँको वडामा?
एकदम खुसी छौँ हामीहरू। अब यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु मेरो तर्फबाट।
हजुर।
अस्ति ठ्याक्क म त्यो बेला बिरामी भएर आउनु पाएन, अस्ति सरहरू आउँदाखेरि। हामी धेरै खुसी छौँ यताको जनताहरू, जो दुम्लिङका जनताहरूले चाहिँ यहाँ अब झोलुङ्गे पुलमा हिँड्न पाउँछन् भन्ने एउटा आशा पलाएको छ।
हजुर। हजुर।
अब त्यसैमा हामी खुसी छौँ। यसमा हामी सहयोग हुनेछ हाम्रो तर्फबाट, हाम्रो जनप्रतिनिधिको तर्फबाट, वडाको कमिटी, हाम्रो गाउँपालिकाको तर्फबाट पुरा सहयोग गर्छौँ हामीले, पुरा गर्छौँ।
पुरा सहयोग हुन्छ होइन?
हामी पनि लाग्छौँ यता काममा।
लाग्नुहुन्छ। यसमा कुनै राजनीतिक आँखाले हेर्ने ओर्ने त्यसो काम हुँदैन।
त्यस्तो बिल्कुल हुँदैन। अब राजनीति भनेको त चुनावमा मात्रै हो, यसो विकासको काममा कुनै पनि दल हलको कुरा हुँदैन। यो भनेको विकास गरिन्छ, परिवर्तन गरिन्छ, परिवर्तन गर्नेको पक्षमा सबै जनताले सहयोग गर्छ।
हजुर। एकदमै राम्रो कुरा आयो।
त्यो हो।
अब जस्तो उहाँहरू आउँदाखेरि चाहिँ टार्गेट त महाकालीमै थियो, त्यहाँ अलिकति प्राविधिक कुराहरू रहेछ होइन?
हजुर, हो हो सर।
र अहिले काठा दुम्लिङ खोलामा बन्दैछ।
हजुर,
तपाईँको नजरमा चाहिँ यो ठाउँमा कतिको आवश्यक थियो झोलुङ्गे पुल?
अब पहिलो प्राथमिकता त हाम्रो चाहिँ महाकाली नदीमै हो होइन। त्यहाँ चाहिँ अब भारत सरकारको कारणले गर्दाखेरि चाहिँ अब टाइम लाग्छ भन्ने सो धेरै वर्षदेखि प्रयास भइरहेको छ जस्तो लाग्छ।
हजुर।
तर यो भनेको एकदम महत्त्वपूर्ण ठाउँ हो यो काठा दुम्लिङ भनेको। अब भर्खरै यो सडकको यता अलिक बाटो खुलेर मात्र तल बाटो जान्छ, नत्र खाँडो तिनतर्का मान्छेहरू पोहोर 2-3 वर्ष यहीँबाट ओहोर दोहोर गर्ने गर्थ्यो।
हजुर। हजुर।
फेरि या त झोलुङ्गे पुल नहुनाले धेरै दुःख पाउँथ्यो कि। जस्तो नेपाल आर्मीले बाटो खन्दाखेरि पनि तेल यतैबाट पुग्ने गर्थ्यो कि, यति महत्त्वपूर्ण बाटो थियो।
ए।
अहिले बल्ल तल्ल यता यो सडक अहिले खुल्या छ यो लाइनमा, नत्र भने यहीँबाट बढी जसो चाहिँ अब हेर्चा गुम्बा सङ्कलन गर्ने, आउन जाने, फेरि घोडा खच्चरहरू यता यो लेकमा जान्छन् नि, भेडा बाख्राहरू सबै यतैबाट ओहोर दोहोर गर्छन्।
ए। हजुर।
यो त एकदम महत्त्वपूर्ण हो, महत्त्वपूर्ण हो।
ए, महत्त्वपूर्ण हो।
हामीले पटक पटक यो गाउँपालिकाहरूमा अनि तल अब के प्रदेशहरूमा पनि प्रयास गरेका थियौँ, तर चाहिँ त्यो त्यहाँबाट सर्वे मात्र भयो, खालि त्यसपछि हुन सकेको छैन क्या, कोही पनि पुगेको छैन।
ए।
त्यसैले यो पालो जुन हजुरहरूको जुन आउनुभयो नि एकदम खुसी छौँ हामी।
हजुर।
यसमा त हामी बिल्कुल सकारात्मक छौँ।
पक्कै पनि होइन। हजुर।
कसै एउटा राजनीतिको कुरा चाहिँ त्यो चाहिँ पार्टीको कुराहरू चाहिँ हामी विकासमा गर्दैनौँ सर, त्यो चाहिँ।
गर्दैन पक्कै पनि। अब यो तल जहाँ झोलुङ्गे पुल बनाउनु आवश्यक देखिन्छ नि महाकालीमा, धेरैले सोधिराख्नुहुन्छ क्या, अब यो के हो खासमा प्रोसेस भएको हो कि होइन, अथवा कहाँ पुगेर अड्केको छ, कहिले बन्छ भनेर के छ तपाईँ वडाकै अध्यक्षको हिसाबले?
हजुर, अब त्यहाँको त झोलुङ्गे पुलको त कस्तो छ भनेदेखि हामीले चाहिँ अहिले पटक पटक चाहिँ अब हाम्रो सङ्घीय माननीयजीहरूलाई, प्रदेश माननीयजीहरूलाई अब त्यो पहल गरिदिनु पऱ्यो भनेर हामी पटक पटक भनिरहेका हुन्छौँ।
हजुर।
ताकि हाम्रो यतै यो सुदूरपश्चिमकै अब परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि यहाँबाट गचगच्याउँथ्यौँ कि, तर चाहिँ इन्डियाले स्वीकृति दिन लागेको छैन, अनुमति दिएको छैन भनेर रोकिएर अहिलेसम्म त्यत्तिकै अल्झिया छ। अब त्यहाँ हामी त त्यहाँ पुग्न सकेका छैनौँ, तर हाम्रो माथिल्लो लेभलको जुन जनप्रतिनिधिहरूलाई, त्यहाँको सरहरूलाई चाहिँ हामी भनेको हुन्छौँ, तर अहिलेसम्म सुनवाई भएको छैन। पटक पटक हामीले नेताजीहरू, प्रधानमन्त्री लेभलको अब ज्यूहरूसँग पनि हामीले ज्ञापन पत्र जिल्लामा बुझाएका छौँ, तर हाम्रो सुनवाई भएको छैन। यहाँको जनताहरूको समस्या भनेको त्यही हो। अब धेरैले ज्यान गुमाइसकेका छन् होइन त्यो ठाउँमा, यो झोलुङ्गे पुल नहुनाले। हाम्रो बजारमा चाहिँ बिहान बेलुका चाहिन्छ हामीले त्यो औषधि उपचारको लागि, खाद्यान्नको लागि, खानपिनको तेलको लागि। त्यसै यहाँ त नजिक पर्ने भयो कि नेपालबाट सदरमुकाम जानलाई त अब यो भर्खरै अब टाइम लाग्छ।
8-10 घन्टा लाग्दो रहेछ।
यो बाटोको अवस्था भर्खरै भर्खरै बन्दैछ, यो सडकहरू चल्दैन, बर्खामा त गाडी चल्दै चल्दैन, त्यो त पैदल हिँड्नुपर्छ।
बर्खामा त गाडी नै चल्दैन।
त्यही हिसाबले यहाँको पुल अति आवश्यक छ यो ठाउँमा।
अब तपाईँ जनप्रतिनिधिको रूपमा हुनुहुन्छ होइन, तपाईँको नजरमा चाहिँ सरकारले, चाहे स्थानीय सरकार भनौँ, चाहे प्रदेश, चाहे सङ्घ का सरकारले अनि जनप्रतिनिधिहरूले, नेताहरूले कतिको ध्यान दिएको छ त यो क्षेत्रको लागि, यो ठाउँको लागि?
अब यो ठाउँ भनेको एकदम दुर्गम ठाउँ हो होइन। अब यहाँ चाहिँ नेताजीहरूलाई हाम्रो तर्फबाट त स्थानीय तहको तर्फबाट प्रयास गरिरहेका हुन्छौँ। हामीहरूले चाहिँ भनिदिनु पऱ्यो यहाँको समस्याको बारेमा, यहाँको बाटोघाटो, पुल कुलेसाहरू, यहाँको खानेपानी विभिन्न समस्याको बारेमा हामी पटक पटक भन्छौँ। तर पनि त्यस्तो सुनाइहरू चाहिँ भएको जस्तो महसुस छैन कि। अब अहिलेसम्म सडकै पुगेको छैन। यो 10औँ वर्ष भयो, 12औँ वर्ष भयो, यो यहाँ यो टोलमा चाहिँ अहिलेसम्म गाडीको मुख देख्न पाएको छैन कि यो यहाँको जनताहरूले। अब बल्ल तल्ल बल्ल तल्ल रङथलसम्म पुगेको छ भनेपछि अब यसो हेर्दाखेरि त त्यो ध्यानै छैन कि भन्ने जस्तो लाग्छ। यो चाहिँ सडकमा पनि पुल छैन भने पनि सडक पुग्नुपर्ने थियो, त्यो पैसा छैन भनेर 1 करोड 1.5 करोड मात्र हाल्ने अनि त्यो सडक नपुग्ने।
हामीले अस्ति आउँदा के सुन्यौँ भने यो बाटोको लागि 1 करोड मात्रै विनियोजन भएको थियो, त्यो पनि काम गर्दा गर्दै सकिगयो, आर्मीले काम गर्दा गर्दै।
हजुर हजुर हो।
तर अर्को कता तिरको बाटोमा चाहिँ 5 करोड लगाएको थियो भन्ने कुरो सुन्यौँ, त्यो हो?
अब त्यो त त्यो एकदम साँचो हो सर। त्यो त यो हिँड्ने बाटो छैन भनेर हिँड्ने बाटो बनाउनलाई चाहिँ उहाँहरूले चाहिँ त्यो प्रयास गरेको गोरेटो बाटोमा, त्यो गोरेटो बाटो पनि अहिले मान्छेहरू खास हिँडेका छैनन्।
गोरेटो बाटोमा चाहिँ खोल्न, त्यो चाहिँ कहाँको हो त्यो बाटो खोल्न?
पैसा चाहिँ त्यो भनेको यो हाम्रो दुम्लिङदेखि माथि तिङ्करसम्मको बाटो हो यो हिँड्ने बाटो भनेर। त्यसमा चाहिँ 5.5 करोड रुपियाँ उता सङ्घीय सरकारले अनि 50 लाख रुपियाँ ब्यास गाउँपालिकाले विनियोजन गरेको छ।
हेर्नु, यदि त्यो पैसा यहाँ लगाइदिएको भए के हुन्थ्यो?
त्यहाँ हालेर खर्च ए त्यो अहिलेसम्म त यो त बाटो त कहाँ कहाँ पुग्थ्यो, यो सडक चाहिँ कहाँ कहाँ पुग्थ्यो कि त्यो चाहिँ अलि चाहिँ ऊ भयो। अब सडकमा चाहिँ 1 करोड मात्रै, गोरेटो बाटोमा 5.5-6 करोड हुँदाखेरि पनि बाटो नपुग्दाखेरि अलि यो खासै चित्त बुझाइ छैन।
यो
किनकि हामीहरू चाहिँ जस्तो वडा नम्बर 1 भनेको त माथि छाउरो तिङ्कर हो, कालापानी क्षेत्र, यहाँबाट हिँड्नलाई बाटो छैन कि। कमसेकम सडक भइदियो भने त अब सडकमा पनि त्यो पनि ढिलासुस्ती भयो, हिँड्ने बाटो पनि छैन। एकदम दुर्गम ठाउँ हो वडा नम्बर 1 भनेको, यो 2 भनेको।
हुन्छ। अनि अब के भन्नुहुन्छ, भोलि हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ यहाँ तपाईँहरूको गाउँमा?
त्यसैले चाहिँ हजुर हजुर, उहाँ आयो भने त हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र उहाँलाई हाम्रो मान्यज्यूलाई के भन्न चाहन्छु भने नेपाल भारत जोड्ने यो झोलुङ्गे पुलको लागि संसदमा कुरा उठाइदिनु पर्यो।
हजुर।
त्यहाँ नयाँ सरकारहरू आएका छन्, यहाँ चाहिँ बालेन सरकार आउनुभएको छ त उहाँले यो कुरालाई जोरतोरले उठाएर चाहिँ इन्डिया सरकारलाई त्यहाँ चाहिँ सहमतिमा को लागि अनुरोध गरिदिनु पर्यो भन्ने एउटा माग छ हाम्रो।
हस्, धन्यवाद हजुर।
धन्यवाद यहाँहरूलाई पनि।
हुनुहुन्छ उहाँको एडमिन अथवा एडमिनिस्ट्रेसनको प्रमुख हुनुहुन्छ उहाँ होइन यहाँको चाहिँ।
हजुर,
लु सर, अब तयारी के कस्तो भइरहेछ जानकारी दिनु पऱ्यो हजुर।
अति खुसी लागेको छ। यो खानाको लागि टेन्ट लगाउँदैछौँ र बस्नको लागि यहाँ जेन्ट्स र लेडिजलाई दुईवटा विभाग गरिन्छ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ तलतिर पनि लेडिजलाई 15 जनाको लागि, 15-20 जनाको लागि, अनि जेन्ट्सको लागि एउटा घर छ।
हजुर हजुर
अनि हामी सबैजना मिलेर बस्नको लागि एउटा घर पनि रेडी गरेको छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि श्रमदाताहरूलाई भोलि आउँदाखेरि कुनै पनि अप्ठ्यारो नपरोस्, बस्न र खानाको लागि चाहिँ चाहे मिठो नमिठो जस्तो भए पनि चाहिँ होस्, खाना चाहिँ होस् भन्ने हाम्रो धारणाले चाहिँ यो म्यानेजमेन्ट लागिरहेको छौँ।
हजुर
हामीले अलरेडी सामानहरू सबै ल्याइसकेको छौँ, थाल बटुकोदेखि लिएर सबै अलरेडी सामानहरू ल्याइसकेको छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि खुसी लाग्यो आज काम सुरु गर्दाखेरि। हिजो यो माथिल्लो दुम्लिङको दुम्लिङ खोलाको सर्वे म एक्लै र यहाँको गाउँले 4-5 जना ऋतुवतन हामी 3 जना आएर मात्रै सर्वे गरेको थियौँ। अनि भोलिपल्ट फेरि आएर यसलाई सर्वे गरेर यहीँ पास गरियो बन्ने हुँदाखेरि म यति नै खुसी छु कि त्यो सोचेभन्दा पनि धेरै खुसी छु।
पक्कै पनि। अब यहाँ हामी अहिले यो जुन तयारी गरिरहेछौँ, कतिजना अट्ने क्षमताको बन्ला त यहाँ सुत्न बस्न?
अब 45 45 भनेपछि 100, लगभग लगभग 150को क्षमता बन्छ।
150को क्षमता।
हजुर,
हामी एकचोटि राख्दाखेरि कति श्रमदाताहरूलाई राख्न सक्छौँ?
हामीले
किनभने अब आउन चाहने त धेरै देखिरहेछौँ क्या हामीले पनि।
हो हामीले एकचोटि आउँदाखेरि 100 चाहिँ क्रस नगराउँ भन्ने प्लान छ। जेन्ट्समा, पुरुषमा 20 22 20 जना नकटाउँ, 20 चाहिँ 0 छ र 22 बनाएको हामीले,
लेडिजमा
हजुर।
22 जना नकटाउँ भन्ने हाम्रो योजना हो महिला
महिला?
महिला।
हजुर।
र पुरुष 100 जना जति राख्ने, 120 जना राख्ने भन्ने प्लान गरेको छौँ र त्यतिको क्षमता बनिसकेको छ।
हजुर, बनिसकेको छ है एकदमै।
हजुर,
र एकचोटि आउँदाखेरि कति दिनसम्म राखिएला त उहाँहरूलाई?
यहाँ चाहिँ अब हामीले अनिवार्य भनेको छौँ एउटा, हुन त उहाँको पारिवारिक समस्याले फर्किनुहुन्छ भने त्यो हामीले उहाँहरूलाई बिदा गर्छौँ, तर कम्तीमा पनि 10 दिन, एक हप्ता, 15 दिन चाहिँ आउनुहोस्। किनकि 4 दिन आउनु, 4 दिन जानु, 4 दिन गरेर चाहिँ तपाईँको 8 दिन त्यत्तिकै खेर गइराखेको हुन्छ। अनि त्यसमाथि पनि तपाईँको आएर 2 दिन मात्रै गर्नुभयो भने चाहिँ त्यो आउने जानेको उहाँहरूको आफ्नै खर्च भए पनि नउठ्न सक्छ क्या। त्यो कारणले गर्दाखेरि एक हप्ता चाहिँ कम्पलसरी एक हप्तादेखि 10 दिन 15 दिन चाहिँ गर्नु बस्नै पर्छ भन्ने हाम्रो चाहिँ माग हो।
बस्ने गरी।
तर उहाँहरूको इच्छा हो। फेरि अब सरोज सरले चाहिँ एक हप्ता गर्नै पर्छ भन्ने खालको शासन लगायो भन्ने होला, तर त्यो चाहिँ होइन। तपाईँहरूको आउनु 4 दिन जानु 4 दिनले 8 दिन भयो। 8 दिन अझै इलामदेखि आउँदाखेरि चाहिँ 10 दिन लाग्दो रहेछ।
हो,
इलामबाट काठमाडौँ आउनु एक दिन, काठमाडौँबाट 4 दिन 5 दिन लाग्ने भयो। 5 दिन लगाएर 5 दिन 10 दिन लगाएर आएर 2 दिन मात्रै श्रमदान गर्नुभयो भने त्यो चाहिँ अलिकति त्यो विश्वास होला कि उहाँहरूलाई नै, श्रमदाताहरूलाई नै भन्ने हाम्रो चाहिँ योजना हो।
आफैले बेस्वाद हुन्छ के। अँ, हो।
त्यो कारणले गर्दाखेरि कम्पलसरी घरबाट आउँदाखेरि 15, 10, 25 दिन जतिको छुट्टी मिलाएर आउँदा चाहिँ अति राम्रो हुन्छ कि भन्ने सोच हो।
अनि अब जस्तो खानाको लागि चाहिँ, खाना खाजाको लागि के व्यवस्था कसरी हुन्छ?
अब
गाउँकैबाट हुन्छ कि तपाईँहरूले बाहिरबाट ल्याउनु परिरहेको छ?
हामीले बाहिरबाटै ल्याउने भन्ने प्लान गरेको छौँ यहाँ। तर हामीले एउटा प्राथमिक चाहिँ के दिएछौँ भने यहाँबाट गाउँबाट जे बिक्री हुन्छ आलु, चामल, दाल त्यो हामी यहीँ किन्छौँ। तर त्यहाँबाट नपुगेको बापत बाहिरबाट ल्याउँछौँ। यहाँलाई नै समाजलाई हामी पहिलो प्राथमिक दिन्छौँ। त्यसपछि बिहान चिया नास्ताको व्यवस्था गर्छौँ। काम गर्नुभन्दा अगाडि बिहान 8 बजे चाहिँ यहाँ तपाईँको एउटा ओरिएन्टेसन जस्तो हुन्छ, त्यो ब्रिफिङ हुन्छ।
ब्रिफिङ।
ओरिएन्टेसनलाई चाहिँ हामीले गरेपछि काममा ड्युटी जान्छौँ। चिया त्यतिखेर चिया बनिसकेको हुन्छ। अनि चिया खाइसकेपछि लगभग लगभग 11 बजेतिर चाहिँ माथि नै खाना बन्छ, माथि नै हाम्रो खाना बन्छ।
फिल्डमा जहाँ।
फिल्डमै जहाँ काम हुन्छ त्यहीँ खान्छौँ। किनकि यहाँबाट आएर 10 मिनट आएर खाएर फेरि जाँदाखेरि त्यो जाँगर अलिकति कम भएको कारणले उहीँ खाना खान्छौँ। अनि त्यहीँ खाना खाइसकेपछि फेरि बेलुका चाहिँ यहाँ आएर यहीँ खाएर यहीँ सुत्छौँ हामी।
ए
अनि बिहान फेरि यहाँ चाहिँ एउटा ओरिएन्टेसन क्लास जस्तो एउटा सानो भएर ब्रिफिङ भएर हामी फर्किन्छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।